नहुँदा पनि त्यति फरक चाहिँ पर्दैन। जुन ज्ञान उहाँको पर्सनल नेचरमा चाहिँ फरक पर्छ, फेरि कसरी सिकाउनुहुन्छ कसरी लिनुहुन्छ भन्ने कुराले फरक पर्छ। अब कसैले बच्चा पाउला तर पनि सिकाउने स्टाइल राम्रो छैन भने पनि राम्रो भएन। तर उहाँ दुइटा चाहिँ बच्चा पाए पनि नपाए पनि बिहे नै नहुँदा पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ र I think बच्चा पाएपछि नै अझै राम्रो हुनुहुन्छ होला। सो राम्रै।
बिस्तारै बिस्तारै सिकिहालेँ क्या मैले। अब मेलिनाले कसरी भन्दो रहेछ, मिलनले कसरी भन्दो रहेछ, टिमले।
त्यहाँपछि त हामीभन्दा एक्सपर्ट।
एउटा बच्चाले गाएर मैले भर्खरै बुवालाई गुमाइरहेको छु भनेपछि मलाई हरेक चिज बुवाको याद आउँछ। मेरो बुवासँग मेरो छुट्टै किसिमको कनेक्सन छ। त्यसले गर्दाखेरि बुवाको बच्चाले मात्रै नगायो भने मलाई बुवाको नाम याद आयो भने पनि आँसु आउँछ होइन। मलाई त्यस्तो अवस्था छ मेरो बुवासँगको भनेपछि त्यो सानो बच्चा, एउटा बालाखा बच्चाले जबकि उसलाई नाम पनि थाहा थिएन त्यहाँ सोद्धाखेरि उसले त्यसरी त्यो मुटु जलिरहेछ, फेरि एकदम हेभी गीत, त्यो मलाई गाउन गाह्रो हुन्छ, मै गाउन सक्दिनँ, त्यस्तो गीत गाइरहनु भएको थियो। त्यो चिजले म त फलामको मान्छे त होइन, प्लास्टिक त होइन, ढुङ्गा त होइन, त्योमाथि कलाकार, त्योमाथि मेरो त्यत्रो ठुलो गवैया मेरो बुवा, अनि भर्खर त्यो चोटमा छु, शोकमै छु म अहिले पनि।
कान्छाको केशा फिजारी गाउनुहोस् न। काइँयोले चट्ट मिलाइदिउँ कि रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदिउँ कि मोहनी रङमा भुलाइदिउँ कि। सबैले गाउँ। फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको। Come on. कोशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
स्वागत छ यहाँलाई।
हजुर, thank you so much र thank you so much.
हामीले तपाईँहरूको फर्स्ट एपिसोड त हेऱ्यौँ नै होइन, हामीलाई त गजब लाग्यो, तपाईँहरू आफूलाई चाहिँ कस्तो लाग्यो खास चाहिँ?
अभियसली मेरो पनि यो प्रिमियर हेर्नु आएको चाहिँ फर्स्ट नै हो होइन। आफैलाई इन्ट्रेस्टिङ हुँदो रहेछ त्यहाँ बोलेको तरिकाहरू, त्यहाँ बोल्ने तरिका ठुलो स्क्रिनमा हेर्दाखेरि होइन। अनि हामी के के गरिरहेछौँ, हामीलाई कस्तो देखिँदो रहेछ भन्ने कुराले त्यो रमाइलो नै हुँदो रहेछ। सो
बिचमा मलाई पनि छिराइदिनु भयो होइन।
त्यो रमाइलो भएको छैन होइन। यहाँ छ हामी सबैजनाको लागि नै हो यो। त्यही म पर्खिरहेको थिएँ तपाईँहरू सबैजना।
हो, म त बिचैबाट पो छिरिदिएँ त।
उहाँले बिर्सेर के अरे मेलिना मेलिना गरिराख्नु रहेछ, मेलिना नेवार अरे। मिलन राई।
हजुर, मेलिना चाहिँ भर्खरै आउनुभयो, तपाईँलाई आफ्नो जो फर्स्ट एपिसोड हुन्छ नि होइन, हरेक नयाँ कामको नयाँ नयाँ आफ्नो अनुभवहरू हुन्छ नि त होइन, आज स्क्रिनमा चाहिँ कस्तो लाग्यो त?
कति रमाइलो हुँदो रहेछ है दी,
अब हामी त हाँसेको हाँसेको थियो है।
यस्तो मजाले मुभी हेरे जस्तो गरेर होइन, मजाले हेऱ्यो, निकै रमाइलो हुँदो रहेछ, निकै रमाइलो हुँदो रहेछ।
चिच्याएको चिच्याएको थियो हामी नै उल्टा।
अनि पक्कै पनि हाम्रो अडियन्सहरूले पनि यसरी नै रमाइलो मानेर हेर्नुहुन्छ कि मलाई फिल भयो है, मलाई रमाइलो लाग्यो।
अभियसली हेर्नुहुन्छ, इन्ट्रेस्टिङ छ, भोइसको फर्मेटै यति इन्ट्रेस्टिङ छ कि
हो, बाल प्रतिभाहरू गजबका थिए होइन, तपाईँहरूले आफ्नो पोल्टामा ल्याउनुको लागि चाहिँ बडो कसरत गर्नुभएको देखिन्थ्यो नि होइन, कति गाह्रो हुँदो रहेछ
धेरै गाह्रो छ नि, धेरै गाह्रो छ नि, यस्तो गाह्रो हुन्छ चारजनामा होइन, खोस्सा खोस्सा उस्तै हो भन्दा कुटाकुट हुन्छ होला। जस्ट किडिङ है, गाह्रो छ, धेरै गाह्रो,
कोही घोडा बन्ने, कोही घोडा बन्ने।
सेटमा चाहिँ त्यस्तो साँच्चीकै मनमुटाव चाहिँ हुन्छ कि हुँदैन?
कहिल्यै हुँदैन, नेभर।
त्यो भनेको स्वस्थ प्रतिस्पर्धा हो कोचेसमा पनि होइन, चाहे ट्यालेन्टेडमा होस् चाहे कोचेसमा होस्, हामी त्यहाँ स्वस्थ प्रतिस्पर्धा नै गरिराखेको हुन्छ। त्यहाँपछि त्यहाँ एकछिनको लागि मात्रै हो, त्यहाँपछि हाम्रो ट्युनिङ त्यही नै छ सधैँभरि होइन।
अझ मेन त रमाइलोको लागि भनौँ न, म चाहिँ प्रतिस्पर्धा भन्दाखेरि पनि एकदम रमाइलो तरिकाले चाहिँ लिन्छु यो सोलाई।
त्यो रमाइलोको नै विशेष गरी त्यहाँ देखिने तरिका चाहिँ जुन प्रतिस्पर्धा देखिन्छ अनि त्यो स्वस्थ नै देखिन्छ।
फर्मेट चाहिँ अब प्रतिस्पर्धा छ, देखिन्छ, पर्छ, फर्मेट अनुसार चल्नै पर्छ।
सो गर्नु पनि त्यही पर्छ हामीहरूले।
लक्ष्मण दाइ हजुर,
दाइ, लक्ष्मण दाइ, स्वागत छ हजुरलाई, अनि फेरि बधाई पनि छ हजुरलाई महिलाको सङ्ख्या थप्नु भएकोमा।
Thank you.
अलिकति भनिदिनु न, अब डिरेक्सन गरिरहँदा त्यस्तो हुन्छ महिला र पुरुष भन्ने हुन्छ त, जेन्डरमा फरक पर्छ ट्यालेन्टमा?
हजुर, म मात्रै होइन, सायद ट्यालेन्टमा चाहिँ कस्तो भने अहिलेसम्मको एक्सपिरियन्स हेऱ्यो भने भोइस किड्समा चाहिँ मैले मात्रै फिमेलको सङ्ख्या थपेको होइन। कुनै पनि स्कुलमा जानुभयो भने होइन, प्री प्राइमरी प्राइमरी स्कुलमा जानुभयो भने चाहिँ महिला टिचर बढी हुन्छ क्या। सो उहाँहरू पनि टिचर नै हो। सो हामी सकेसम्म किड्स चाहिँ कम्फोर्टेबल होस् भन्नको लागि चाहिँ महिला सकेसम्म भयो भने नै हामी खुसी हुन्छौँ र हामी भाग्यमानी हो कि उहाँ दुइटा आइदिनु भयो होइन।
अर्को कुरा सोधौँ, अब महिला कम्फोर्टेबल त हुन्छ, अझ आमा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
सो हजुर, त्यो त लाग्छ,
के छ हजुरको सल्लाह छ दुईजनालाई?
एकदम लाग्छ। त्यही भएर एकजना विवाह पनि गरिसक्नु भएको छ, अर्को चाहिँ लाइनमै हुनुहुन्छ।
यता बुवा हुनुहुन्छ नि त फेरि, अन्त बुवा हुनुहुन्छ नि त।
बुवा चाहिँ हुनुहुन्छ।
हजुर बुवा,
हजुरको पर्सपेक्टिभबाट चाहिँ भन्दाखेरि चाहिँ
हजुर हो होइन, यसो अब सङ्गीततिर त त्यति फरक नपर्ला, किनकि सङ्गीत सिकाउने कुरा हो, त्यसमा आफ्नै बच्चा होस् या जे होस् भन्दा पनि कोचिङ गर्ने क्रममा पनि अब भयो भने फरक पर्छ जस्तो लाग्दैन मलाई, नहुँदा पनि त्यति फरक चाहिँ पर्दैन।
होइन, कोचिङ गर्ने क्रममा पनि
जुन ज्ञान उहाँको पर्सनल नेचरमा चाहिँ फरक पर्छ, फेरि कसरी सिकाउनुहुन्छ कसरी लिनुहुन्छ भन्ने कुराले फरक पर्छ। अब कसैले बच्चा पाउला तर पनि सिकाउने स्टाइल राम्रो छैन भने पनि राम्रो भएन, तर उहाँ दुइटा चाहिँ बच्चा पाए पनि नपाए पनि बिहे नै नहुँदा पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ र I think बच्चा पाएपछि नै अझै राम्रो हुनुहुन्छ होला। सो राम्रै छ।
मेलनाजी के छ उहाँको सजेसन?
उहाँको कुरा नै ठिकै लाग्यो मलाई। उहाँको कुरालाई कपी पेस्ट गरिदिएँ मैले।
अर्को सिजनमा के हुन्छ त?
ला हो, त्यति छिटो खोइ नहोला कि है। Let's see.
मेलनाजी तपाईँलाई प्रेसर आयो, उहाँको त बच्चाको प्रेसर आयो।
यता हजुर, मेलिना त म पो हो क्यारे।
ए सरी मिलनजी, यस्तै भइरहेछ मेलिना राई।
मिलनजी राखेको मिलन कहिले हुन्छ?
एमएम भएकोले गर्दा गाह्रो छ।
होइन त्यो उस्तै उस्तै छ क्या, त्यसले गर्दाखेरि
हजुर भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
अब उहाँलाई त बच्चाको प्रेसर भयो, अब तपाईँलाई त त्योभन्दा अघिल्लो स्टेपकै प्रेसर भयो।
मलाई केही प्रेसर छैन, थाहा छ तपाईँलाई? म बिन्दास छु एकदम।
अलिअलि प्रेसर छ क्यारे होइन,
हामी प्रेसर लो चाहिँ छ अलिकति मलाई,
प्रेसर लो चाहिँ छ।
नाम नै मिलन राख्नु भएको छ, मिलन होस् नहोस् अब फरक पर्दैन।
फरक पर्दैन मलाई।
ओके, सत्य दाईसँग जाउँ न, तपाईँ त फर्स्ट इन्ट्री हो होइन, कस्तो छ त पहिलो अनुभव चाहिँ?
हजुर रोमाञ्चक छ, एकदमै रोमाञ्चक यात्रा छ, मजा आइरहेछ। जुन मैले बाहिर बसेर हेर्थेँ भोइसलाई, तर यसको भित्र आइसकेपछिको जुन एउटा अनुभूति छ नि एकदमै मजाको छ, एकदम मजा आउँछ। टिम एकदम रमाइलो छ। सबभन्दा ठुलो कुरा टिम हो, किनभने हाम्रो त टिमवर्क हो नि त। टिमवर्कले गर्दाखेरि एकदम मिलन, मेलिना, खेम, लक्ष्मण, सुशील सबै साथीहरू अनि एउटा अर्जुन, हाम्रो कुनै पनि कुरा चाहिँ हामीले अगाडि ल्याउनुभन्दा अगाडि एकछिन हामीले डिस्कसन गर्छौँ, केही कुराहरू प्लानिङ गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो इच एन्ड एभ्री टाइम नै हामीले एकदम इन्जोय गरेर हुन्छौँ, रमाइलोसँग काम गरेर हुन्छौँ।
ओके, बाहिर बसेर हेर्दा र त्यहाँ आफै जज कोच भएर पुग्दाखेरिको कस्तो फरक पाउनुभयो खास चाहिँ?
बाहिर बसेर हेर्दाखेरि चाहिँ कस्तो भने यो मान्छे अथवा भनौँ न त्यहाँ जुन व्यक्ति एउटा भनौँ न कोचको रूपमा बसिरहेको हुन्छ, यो मान्छेले किन एकछिनलाई मानौँ भनौँ न अघि हाम्रो नोकझोकहरू भइरहेको हुन्छ, फन गरेर हुन्छौँ, किन यस्तो फन भइरह होला भनेर मलाई लाग्थ्यो क्या। मलाई पहिलो प्रश्न नै त्यो लाग्थ्यो एकदम। तर मैले त्यहाँ गइसकेपछि थाहा पाएँ कि त्यो त फर्मेट रहेछ, प्रोग्रामको फर्मेट। किनभने हामी चारैजना कोचको चेयर टर्न भइसकेपछि त, चारजनाको भइसकेपछि त I want you भनेर त्यहाँ छ नि त, बत्ती त त्यो बलिसक्यो नि। भनेपछि मेरोमा आउनुहोस् भन्नुको लागि हामीले चाहिँ अलिकति मार्केटिङ गर्नुपर्ने रहेछ क्या, आउनुहोस् न।
तपाईँलाई अलिक गाह्रो भयो होला मार्केटिङ गर्न, किनकि फर्स्ट हो नि तपाईँ होइन?
फर्स्ट अलिकति मार्केटिङमा गाह्रो भएको थियो होइन, तर बिस्तारै बिस्तारै सिकिहालेँ क्या मैले। अब मेलिनाले कसरी भन्दो रहेछ, मिलनले कसरी भन्दो रहेछ, खेमले।
त्यहाँपछि त हामीभन्दा एक्सपर्ट
ओके, जस्तो अब तपाईँ त पहिलोपटक भनिसकेपछि तपाईँले त्यो सपना पनि साट्नुभयो होला नि, यसपटकको the voice kids चाहिँ मेरो टिमले जित्न पाए चाहिँ बडो गजब हुन्थ्यो भन्ने।
एउटा गीत छ निर्सा अङ्कलले लेख्नुभयो, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क, होइन, मोती नटिपी नफर्क भनेपछि जसले पनि हामी चारैजना गहिराईमा डुबिसकेका छौँ, झन्डै डुबेको थियो पनि गहिराईमा, अनि त्यसले गर्दाखेरि हामीलाई सबैलाई मोती टिप्ने लालसा हुन्छ, आशा हुन्छ होइन, सबैलाई हुन्छ।
सबैलाई नै त्यही नै हो।
अर्को कुरा यो किड्सको मात्रै होइन, अघिल्लो यो द भोइसमा चाहिँ बजर राउन्डमा चाहिँ बजर गर्दाखेरि चाहिँ अब खुट्टाले गर्ने कुराहरूलाई चाहिँ कतिजनाले अब भगवान् जस्तो मानेको यताउता भन्ने होइन, अब त्यसमा पोजिटिभ पनि नेगेटिभ पनि दुइटै कमेन्ट थियो, इन्टरनेसनल लेभलमा पनि गरिरहेको हो भन्ने खालका कुराहरू पनि आएको थियो।
हजुर हजुर।
यो कुराहरू देख्दा चाहिँ अब म पहिले पुरानोतिरबाट जाउँ कि नयाँतिरबाट आउँ, कस्तो लागेको थियो हजुरलाई? अब तपाईँबाटै सुरु गर्नु पर्ला नभए। अनि त्यसपछि यता
अनि मलाई चाहिँ के लाग्छ भने ह्युमन नेचर हो सबभन्दा ठुलो कुरा। ह्युमन नेचर, मान्छेको बडी कसरी बस्छ, कसरी बसिरहेछ, बडीले कस्तो रियाक्ट गर्छ भन्ने कुरा हो होइन। जस्तै हामीले मैले अघि पनि भने, हामी सबैले भन्यौँ, जब एडिट भएर आइसकेपछि मैले के बोलेको थिएँ भन्ने मलाई नै थाहा छैन क्या। मैले के बोलेको थिएँ, मैले मुख यस्तो लगाइरहेको थिएँ होला, मैले यहीँ गरिरहेको थिएँ, मैले ह्याट कतिचोटि यस्तो यस्तो गरिरहेको रहेछु, ए मैले कतिचोटि गरेर मलाई आफैलाई अनुभव भएको कुरा। त्यसले गर्दाखेरि त्यो एक्साइटमेन्टको पक्षमा कसैले हातले गर्यो होला, त्यो इन्टेन्सनली भएकै होइन जस्तो लाग्छ मेरो है, मेरो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ। कसैले जस्तै अब खेमले अघि टाउकोले गरेको छ होइन, मैले एकचोटि दुई हातले गरेँ, त्यो आफ्नो त्यो पलमा चाहिँ शरीरले कस्तो खालको रियाक्ट गर्यो त्यो स्वर सुनिसकेपछि तर आवाज सुनेर हो नि त, हामीलाई त त्यो सुरले हिट गरे हो नि त। त्यो हिट चाहिँ हाम्रो शरीरमा कस्तो खालको त्यसले इनर्जी पैदा गर्यो भन्ने त्यो कुरालाई चाहिँ मध्यनजर राख्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले स्टेजमा त चञ्चली चुलबुली हजुरलाई पनि देख्छौँ होइन, के हो त्यो, कसरी रियाक्ट हुँदो रहेछ? अब दाइले भन्नुभयो थाहै हुँदैन रहेछ भने आफू त्यहाँ मिलनै रहँदैन।
अभियसली रहँदैन, किनभने उहाँहरूको भोकलहरू सुनेपछि होइन यसो बडीमा दादाले भने जस्तै होइन यस्तो एक्साइटमेन्टहरू हुन्छ र एउटा श्रोता दर्शकलाई हेर्ने पनि रमाइलो रमाइलो होस् होइन, एउटा फर्मेट त्यही तरिकाकै फर्मेट छ the voice of नेपालको होइन। र त्यही हिसाबले पनि त्यहाँ कुनै पनि बाउन्ड्रिज छैन। चेयरमा बसिसकेपछि के तरिकाले चाहिँ कसरी बज गर्नुहुन्छ भने तपाईँको बडीले जसरी रियाक्ट गर्छ त्यसरी नै तपाईँ बज गर्नु सक्नुहुन्छ भन्ने कुरा त्यो फर्मेट छ त्यस्तै होइन। सो त्यो आफ्नो कुर्सी हो होइन, आफूलाई कसरी रियाक्ट हुन्छ, कहिले कहिले यस्तो हुन्छ कि चाहिँ आफूलाई नै थाहा हुँदैन कुन तरिकाले हामी एक्साइटमेन्टमा कसरी बज गरिरहेछौँ भन्ने थाहा हुँदैन। बस यति मात्रै हामी ध्यान रहन्छ कि राम्रो ट्यालेन्ट हातबाट नजाओस् र राम्रो ट्यालेन्टले त्यो बज पाउनुपर्छ भन्ने कुरामा मात्रै ध्यान हुन्छ, मात्र ध्यान हुन्छ, अरू केही ध्यान हुँदैन अरू बेला।
सेम क्वेसन हजुरलाई पनि।
यो बजरको कुरा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो बजर मात्रै भएको भए त्यसले केही त्यस्तो साह्रो कन्ट्रोभर्सी निम्त्याउँथेन होला।
हजुर,
तर त्यो टेबल भएको कारणले क्या ती हामीलाई चाहिँ हाम्रो कस्तो हुन्छ भने हामी सबैजनालाई मान्छेहरूलाई टेबलमाथि चाहिँ खुट्टा राख्नु हुँदैन, टेबलमाथि चाहिँ हिँड्नु हुँदैन, त्यो टेक्नु हुँदैन भनेर सिकाइएको छ नि त हामीलाई, सानैबाट त्यो संस्कारमा हुर्काइएको छ। अनि त्यो बजर पनि एउटा टेबलमा भएको कारणले गर्दाखेरि त्यो बजरसँग भन्दा पनि त्यो टेबलसँग चाहिँ अलिकति उ भएको हो कि जस्तो चाहिँ मेरो विचारमा चाहिँ क्या मान्छेहरूलाई अलिकति चित्त नबुझेको कारण चाहिँ त्यो होला जस्तो लाग्छ। तर पनि हाम्रो अब दी र दादाले भनिसक्नुभयो त्यो जोसमा होस नहुँदाखेरि कतिखेर के गरिन्छ त्यो आफूमा त्यो सीमितै हुँदैन क्या, त्यो कन्ट्रोल नै हुँदैन।
तर मिलनाजी त अलिक सेन्सिटिभ हुनुहुन्छ कि जस्तो लाग्छ, एकदम विवादमा नरहन चाहने हो कि त्यो विवादित नभए हो होइन?
ओ होइन होइन, त्यस्तो त होइन। यस्तो अनि कोही मान्छे पनि विवादमा रहन चाहँदैन नि। जस्तै अघि नै दादा दिदीले भनिसक्नुभयो त्यो एक्साइटमेन्टमा के गरिन्छ गरिन्छ, एकैछिनमा घरि नाचिन्छ घरि उफ्रिन्छ होइन, त्यो कुराले पनि कन्ट्रोभर्सी निम्त्याएर हुन्छ।
जानेर त को चाहन्छ नि भन्ने।
कतिलाई हाम्रो एक्टरहरू मन नपरिरहेको हुनसक्छ, कतिलाई मनपर्छ होइन। सो सानो सानो कुराले पनि कन्ट्रोभर्सी निम्त्याउँछ। त्यो चाहिँ अब मान्छेले म कन्ट्रोभर्सीमा हुन चाहन्छु है भनेर त गरेको हुँदैन, तर कुन कुराले कतिखेर चाहिँ त्यस्तो विवाद ल्याउँछ भन्ने कुरा थाहा नहुँदाखेरि अन्जानमा परिने कुराहरू चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
अब दाई अस्ति मैले एउटा एपिसोड हेरेको थिएँ, हजुरको बुवाको गीत एउटा सानो बालकले कस्तो मजाले गाउनु भएको थियो कि, त्यो कुराले पनि टच भएर तपाईँ सायद भावुक हुनुभएको थियो होला, के भएको थियो दाई त्यतिखेर?
भावुक भएको होला होइन कि हो नै, किनभने आफ्नो बुवाको गीत एउटा बच्चाले गाएर मैले भर्खरै बुवालाई गुमाइरहेको छु भनेपछि मलाई हरेक चिज बुवाको याद आउँछ। मेरो बुवासँग मेरो छुट्टै किसिमको कनेक्सन छ। त्यसले गर्दाखेरि बुवाको बच्चाले मात्रै नगायो भने मलाई बुवाको नाम याद आयो भने पनि आँसु आउँछ होइन। मलाई त्यस्तो अवस्था छ मेरो बुवासँगको भनेपछि त्यो सानो बच्चा, एउटा बालाखा बच्चाले जबकि उसलाई नाम पनि थाहा थिएन त्यहाँ सोद्धाखेरि उसले त्यसरी त्यो मुटु जलिरहेछ, फेरि एकदम हेभी गीत, त्यो मलाई गाउन गाह्रो हुन्छ, मै गाउन सक्दिनँ, त्यस्तो गीत गाइरहनु भएको थियो। त्यो चिजले म त फलामको मान्छे त होइन, प्लास्टिक त होइन, ढुङ्गा त होइन, त्योमाथि कलाकार, त्योमाथि मेरो त्यत्रो ठुलो गवैया मेरो बुवा, अनि भर्खर त्यो चोटमा छु, शोकमै छु म अहिले पनि भनेपछि त्यो आँसु नआउने त कुरै छैन।
हजुर सधैँ जस्तो प्रायः जस्तो चाहिँ हामीले स्वरूप दाई पनि सँगसँगै देखायो हो नि त दाजुभाइले होइन, धेरै स्टेजहरूमा पनि देखेको, एल्बमहरूमा पनि देखेको।
हजुर हजुर,
अब यो the voice किड्समा चाहिँ तपाईँलाई अफर जाँदाखेरि दुवै दाजुभाइ नै देख्न पाए हुन्थ्यो कि भन्ने किसिमको त्यस्तो छलफल कुराकानी सम्भावना छ?
ए भयो भयो, नआउने त कुरै छैन, त्यो जहिले पनि त्यो हाम्रो भइ नै हाल्छ होइन, जहाँ सत्य त्यहाँ स्वरूप। अनि फेरि कस्तो रहेछ भने भोइसको चाहिँ त्यो दाजुभाइहरू आउँदैखेरिको लागि चाहिँ दुईवटा छुट्टै एउटा चेयर हुँदो रहेछ होइन। त्यो चाहिँ हाम्रो यो त एउटा काइन्ड अफ म्युजिकल गेम हो नि, त्यो खुल्दै जानुपर्ने रहेछ। अनि त्यसमा पनि अनि अलरेडी तिनजना सेट हुनुहुन्थ्यो, मिलन, मेलिना र खेम अलरेडी भएर एकजना उहाँहरूलाई चाहिएको थियो। त्यो हिसाबमा उहाँहरूले मलाई एप्रोच गर्नुभयो। एकदम सीमित समय थियो, सीमित समयमा उ गर्दाखेरि अनि स्वरूप र मैले एकदमै हाम्रो जहिले पनि सल्लाह हुन्छ, हाम्रो इच एन्ड एभ्री कुराहरू हामी सल्लाह गरेर अगाडि बढ्छौँ। किनभने जहाँ सत्य त्यहाँ स्वरूप, त्यहाँ बुवा होइन। अहिले बुवाको कुरा हुन्छ, जहाँ स्वरूप त्यहाँ सत्य, बुवा त भनौँ न अझ जहाँ सत्य त्यहाँ पहिला बुवा अनि स्वरूप होइन। हामी तिनजनै छौँ, सत्य मात्रै होइन, स्वरूप मात्रै होइन कि बुवा पनि होइसिन्छ। भक्तराज आचार्य, सत्यराज आचार्य, स्वरूपराज आचार्य हामी नै रिप्रेजेन्ट गरिरहेको छु। अब भोलि स्वरूप अर्कै कुनै सोमा गयो भने त्यहाँ पनि बुवा र सत्यलाई उसले रिप्रेजेन्ट गर्छ। हामी सधैँ एउटा सल्लाह गरेर अगाडि बढाएको हुन्छौँ। त्यो एउटा समयको माग थियो, त्यसलाई नै हामीले।
हजुर मिलनजी, अन्तिममा तपाईँले अहिलेसम्म एज अ विनर हुन पाउनु भएको छैन, यसपटक कति
होइन, विनिङ कोच नै हो नि
तपाईँलाई मात्रै थाहा रहेन रहेछ विनर हुनु पाएको छैन भनेर।
ओ सरी, ओके।
मेलिना चाहिँ हो।
यसपटकको तयारी चाहिँ कस्तो छ खास तपाईँको पर्सनल चाहिँ, यसपटक पनि ह्याट्रिक गर्ने?
यसमा ह्याट्रिक त होइन, अब फर्स्ट सेकेन्ड हुन्छ मैले जितेँ भने चाहिँ। The voice of Nepal season 5 चाहिँ भनौँ न मैले त्यही हिसाबले हात पारेको थिएँ भने अब अभियसली सबै कोचेसलाई नै अब इच्छा भइ नै हाल्छ है, जित्न पाए हुन्थ्यो भनेर। तर त्योभन्दा पनि अर्को कुरा चाहिँ मेरो के छ भने आफूपट्टिबाट कोच गरेर उहाँहरू जुन बच्चाहरू हुनुहुन्छ होइन, जति पनि मेरो टिममा आउनुभएको छ वा सबै कोचले नै सायद त्यो कुरा मन के सोच्छन् होला र स्पेसली म पनि सोच्छु कि उहाँहरूले मेरो एक्सपिरियन्सहरू उहाँहरूले आफ्नो जिन्दगीमा काम लागोस् होइन। मैले जति पनि उहाँहरूलाई कोच गर्छु, सिकाउँछु, हरेक कुराहरू त्यहाँ जति कुरा हामीले दिन्छौँ उहाँहरूलाई सिकाउँछौँ, त्यो चिजले चाहिँ उहाँहरूलाई जिन्दगीमा अघि बढ्नुलाई, स्ट्रगल गर्नुमा चाहिँ त्यो चिज कुराले प्लस होस् र सिकुन् भन्ने चाहिँ फर्स्टमा चाहिँ प्रायोरिटी त्यो रहन्छ।
ओके, अब कोच टु कोच जस्तो यता खेम, यता मेलिना, यता मिलन, यता सत्य, एक अर्काप्रति त्यो किसिमको डर भनौँ न, भित्री डर के, त्यो बाहिरी डर होइन कि च्यालेन्ज भनौँ न, च्यालेन्ज भनौँ अथवा जलन किसिमको अथवा आरिस किसिमको के पनि हुँदैन।
होइन, त्यो हुँदैन, त्यो हामीमा हुँदैन। किनभने मैले अघि पनि भनेको थिएँ, यो म्युजिकल गेम हो, गेम हो।
ओके,
आफ्नै पोल्टामा परोस् भन्ने त लाग्छ नि।
होइन, पोल्टामा परोस् भन्ने त अब कस्तो भने कुनै मैले अघि पनि चिज भनिसकेँ, गहिराइमा डुब्दै नडुब त भनिसकेँ मैले होइन। तर कस्तो हुन्छ, हामीमा चाहिँ त्यो रमाइलोपन छ क्या, गेम भएको भएर, म्युजिकल गेम भएको भएर हामीले कसरी अगाडि लिएर जाने भने हामी एकअर्कालाई सल्लाह पनि गर्छौँ। जस्तै कहिलेकाहीँ यो मिलनको ट्यालेन्टलाई मैले केही भन्न सक्छु, मेरो ट्यालेन्टलाई मिलनले के भन्न सक्छ, त हामी दुईजनामै केही, हामी त झन् सँगै छिमेकी पनि हौँ होइन, यसरी जाउँ त यसरी बोलौँ भनेर हामी सल्लाह पनि गरेर हुन्छौँ होइन दाजुबहिनी। त्यसले गर्दाखेरि एउटा प्रोग्रामलाई नै राम्रो बनाउँछ नि त, अनि हाम्रो एउटा बन्डिङ राम्रो देख्छ। हाम्रोमा एकदमै स्वस्थ प्रतिस्पर्धा छ, त्यो हुनैपर्छ।
यो एलिमिनेट गर्दाखेरि मान्छेलाई हटाइरहँदाखेरि लाग्छ कहिलेकाहीँ त्यो लोभ लाग्छ, कस्तो हटायो, ओहो यो पनि हुनुपर्थ्यो भन्ने अमिलो मन चाहिँ हुन्छ कि नै?
जब लाइभ राउन्डमा पुगिन्छ तब चाहिँ कहिले कहिले लाग्छ, किनकि हामीले बेस्टभन्दा बेस्ट छानेर नै हामी चाहिँ अघि बढिराखेका हुन्छौँ र लाइभ राउन्डमा चाहिँ आएपछि चाहिँ अब श्रोता दर्शकको हातमा हुन्छ। त्यो बेला चाहिँ कहिले कहिले अब भोटिङले गर्दाखेरि चाहिँ कहिले कहिले राम्रो ट्यालेन्टहरू अघि बढ्न नराख्दाखेरि चाहिँ ओके भनिन्छ होइन, मनमा अलिक कता कता दुख्छ। तर हेर्नुहोस्, सो हो, सोको फर्मेटै एकजना विनर मात्रै हो, बाँकीले जति पनि त्यहाँ आउनुहुन्छ ट्यालेन्टहरू सबैजना उत्तिकै अब्बल हुन्छन् र उहाँहरूले केही न केही लाइफमा आफूलाई काम लाग्ने कुराहरू हामीबाट सिकेर नै जानुभएको हुन्छ। सो
पछिल्लो सिजन भोइसमा हजुर देख्न पाइएको थिएन, धेरैजनाले मनमुटाव भएको हो कि किन आउनु भएन मिलनजी भन्ने भएको थियो। फाइनली मिलनजी is back होइन, कतिको मिस गर्नु भएको थियो त्यो सेटमा र जाँदाखेरि चाहिँ होइन कतिको भावुक हुनुभयो, ल है फेरि आइपुगेँ म मेरै आफ्नै सेटमा भन्ने चाहिँ?
त्यो भोइस अफ नेपालको सेट जुन छ त्यो घरिघरि फिल हुन्छ, आफ्नो घर जस्तै फिल हुन्छ। किनभने अब त्यहाँ टिमवर्क यति राम्रो हुन्छ कि त्यहाँ सबै टिमहरू हामी बसेर एउटा पारिवारिक हिसाबले हामी काम कुराहरू अघि बढिराखेको हुन्छ र अलवेज कहिले कहिले उहाँहरूको आफ्नो प्लानिङले गर्दा, फर्मेटले गर्दा कहिले कहिले कोचेसहरू चेन्ज हुन्छन्। फेरि पनि ब्याक भएको छु। उहाँहरूले मैले अगाडि पनि भने जस्तै गरेर मैले भनेकै थिएँ त्यति बेला पनि, उहाँहरूले जतिखेर सम्झिनुहुन्छ I am always ready होइन। सो उहाँहरूले फेरि पनि सम्झिनु भयो, हजुरहरूले फेरि पनि हजुर समक्ष आउनु पाएँ, अभियसली खुसी त लागिहाल्छ।
ओके, अब यो तपाईँले भोटिङको कुरा गरिरहँदा मलाई अर्को पनि उयो आयो कि क्वेसन के भने, भोटिङले गर्दाखेरि राम्रो प्रतिभा चाहिँ ब्याक, नराम्रोलाई पनि भोटले गर्दाखेरि अगाडि ल्याउँछ भन्छ, त्यस्तो फिल हुन्छ तपाईँहरूलाई पनि एज अ कोच?
होइन, यस्तो छ, नराम्रो भन्ने त कोही पनि हुँदैनन्, हामीले जतिलाई पनि त्यहाँ अघि बढाएको हुन्छ।
होइन, जो हुनुपर्ने अघि बढ्नुपर्ने
कहिले कहिले तलमाथि 19-20को डिफ्रेन्सेस हुन्छ होला, तर हामीले त्यहाँ एक से बढकर एक ट्यालेन्टलाई चाहिँ हामी अघि बढाएको हुन्छ, किनकि हामीले पहिले नै प्लान गर्नै पर्ने अवस्था हुन्छ। किनभने चाहे भोटिङले अघि बढुन्, चाहे श्रोता दर्शकको मायाले होइन, चाहे हामीले चाहिँ फर्स्टमा चाहिँ राम्रो ट्यालेन्टलाई बज गर्नै पर्छ, राम्रो ट्यालेन्टलाई नै अघि बढाउनु पर्छ र त्यही हिसाबले चाहिँ हामीले उहाँहरूलाई अझै ग्रुम गर्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी अघि बढिराखेको हुन्छ। सो जो पनि विनर हुन्छन् त्यो बिचमा पनि कोही पनि नराम्रो चाहिँ हुँदैन नै, फेरि त्यति कुरा चाहिँ म भन्न सक्छु।
होइन, धेरैले भन्छन् यो हुनुपर्ने यो भयो भन्ने टाइपका त्यो बजारमा जुन बज क्रिएट हुन्छ नि।
त्यो आफ्नो आफ्नो कहिले कहिले भनौँ न टेस्टको कुरा पनि हुन्छ। कति श्रोता दर्शकले एकजनालाई मन पराए, एकजनाको जनरा मन पराइराख्नु भएको हुन्छ भने अर्कोले आधुनिक जनरा मन पराइराख्नु भएको हुन्छ, अर्कोले फोक मन पराइराख्नु भएको छ। सबैले आफ्नो आफ्नो जनराको हिसाबले उहाँहरूले कहिले कहिले जज गर्नुहुन्छ, पाउनुहुन्छ, किनकि श्रोता दर्शक हो होइन, भन्नु पाउनुहुन्छ जसरी पनि। तर अब भनौँ भोइस अफ नेपालको फर्मेटै त्यही हो, एकजना विनर हुनुपर्छ, बेस्टमध्ये बेस्ट नै विनर हुन्छ। सो
अब साँच्चीकै है कति धेरै किड्स हुन्छ नि त त्यहाँनिर सेलेक्ट भएको, कसरी कोच गर्नुहुन्छ होला, कसरी ह्यान्डल गर्नुहुन्छ होला जस्तो लाग्छ। सब कहिलेकाहीँ अत्तेरिका मैले सम्हाल्नै गाह्रो भयो टाइपको हुन्छ कि बनाउँछ कि बनाउँदैन?
बनाउँछ नानी बाबुहरू एकदमै चञ्चले, सानो सानो 6 वर्षदेखिको 12-13 वर्षसम्मको नानी बाबुहरू हुन्छ होइन।
जुन चकचक गर्ने समय नै हुन्छ।
एकदमै हो, मैले भने नि उहाँहरूको एकदम काँचो भोकल हुन्छ होइन। हामीले धेरै पनि भनौँ एक्सपेक्ट गर्नु सकिँदैन उहाँहरूले। हामीले आफूले चाहिँ उहाँहरूलाई होइन बनाउने हो, पहिले हामीले आफूले हेर्ने हो उहाँहरूको कतिको उहाँहरूलाई चाहिँ कोच गर्दाखेरि उहाँहरू ग्रुमअप हुन सक्छ सक्दैन, उहाँको भोकलमा त्यो चिज छ छैन, उहाँमा त्यो एस्पेक्टर छ छैन, पहिले हामीले कानले थाहा पाइसकेको हुन्छ, मनले बुझिसकेको हुन्छ, त्यही हिसाबले बज गर्छौँ। बाँकी हाम्रो नै कुरा हुन्छ होइन, हामीले नै उहाँहरूलाई ग्रुमअप गर्नुपर्ने हुन्छ। काँचो हुन्छन्, उत्पात गर्छन्, यता कुद्छन् यता कुद्छन्, बस त्यहाँ भन्नुपर्ने पनि अवस्था हुन्छ कहिले कहिले होइन।
ठुलो मान्छेलाई त कति गाह्रो हुन्छ होइन, उनीहरूलाई चाहिँ होमसिक हुन्छ कि हुँदैन? तपाईँहरूले जुन बेला चाहिँ अब बाहिर निस्किन पाउँदैन भनेर एकदम धेरै उनीहरूलाई होमवर्क गराइरहेको बेला चाहिँ
होमसिक यस्तो हुन्छ, नानी बाबुहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ आमा बुवाको नेतृत्वमा नै त्यहाँ बस्नुभएको हुन्छ र गार्जियन सँगसँगै हुनुहुन्छ उहाँहरू। कोही कोही चाहिँ सकिराखेको हुँदैनन् होइन, त्यही पनि उहाँहरूले यति डेडिकेटेड हुन्छ कि उहाँहरू, मलाई त घरिघरि लाग्छ ठुलोहरू भन्दा पनि उहाँहरू धेरै डेडिकेटेड फिल हुन्छ कि, त्यति राम्रो लाग्छ क्या उहाँहरू। अनि उहाँहरूको भोकललाई उहाँहरूलाई जसरी सिकायो त्यसरी नै सिक्नुहुन्छ उहाँहरूले। अनि त्यो एउटा सजिलो पक्ष चाहिँ छ है, अलिकति मेहनत चाहिँ गर्नुपर्छ।
अब कसको पोल्टामा जान्छ होला त यसपालि? सबैको चाहिँ त्यही हुन्छ नि त, सबैलाई मेरै भन्ने हुन्छ, तपाईँलाई चाहिँ यसपालि मेरैमा आउँछ जस्तो चाहिँ लागेको कि नै?
Let's hope for the best होइन। गएको वर्ष पनि अब सिङ्गल चियरटन अनुया भन्नुभएको थियो, मेरै मै घुमेको थिएँ होइन, तर मैले फेरि दिएको थिएँ। हो, मैले भने नि थाहा हुँदैन हामीलाई होइन, को चाहिँ विनर हुन्छ भनेर हामीलाई अभियसली थाहा हुँदैन। त्यही भएर अहिले म पनि अन्दाजा केही लाउन सक्दिनँ, तर जहिले पनि भन्छु अब जित मेरै होस् भन्ने नै लाग्छ, टिम मिलनकै होस् भन्ने नै लाग्छ। Let's hope for the best. Yes होइन।
आफैले पनि भोट गर्नुभएको छ कहिलेकाहीँ? के त्यो हुन्छ नि कहिलेकाहीँ प्रतिस्पर्धीहरूलाई एकदम धेरै भोट भन्ने भन्ने कुरा आइरहेको हुन्छ नि त,
भोटभन्दा कहिले कहिले चाहिँ मन परेको कहिले कहिले गरिराखेको हुन्छ, त्यही नै हामीले कहिले भनौँ न मिल्छ मिल्छ, नमिल्ने होइन, मिल्छ होइन।
तपाईँहरूले दिन मिल्ने भोट पनि हुन्छ नि त।
आफ्नो प्रतिस्पर्धीहरूलाई अब ट्यालेन्ट हेरेर जो मन परेको छ जसले पनि दिनु मिल्छ, मैले मात्र होइन सबैले दिनु मिल्छ। सो यही हो, राम्रो होस्। यसपालिको the voice kids season 4 पनि त्यत्तिकै इन्ट्रेस्टिङ हुन्छ भन्ने लागेको छ र तपाईँहरू सबैजना आउनुभएको छ, तपाईँहरूले सबैजनाले सपोर्ट गर्नुभएको छ।
एउटा गीत गाएर बिदा गरिदिनु हामीलाई ल मिलनजी, एउटा गीतबाट बिदाई।
सो ओके, सबैले गाउँ न त, तपाईँहरू एउटा रमाइलो होस् न त है, सबै जानुहुन्छ।
ओके सँगै। सिरीमा सिरी।
सिरीमा होइन, फुलबुटे सारी अलिकति राष्ट्रिय गीत जस्तै छ, सबैलाई याद छ होइन। सो सँगै गाऊँ ल।
ओके
कान्छाको केशा फिजारी गाउनुहोस् न।
ल सँगै।
काइँयोले चट्ट मिलाइदिउँ कि रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। सबैले गाउँ। फुलबुटे साडी सपक्क पारी पछौरी मलमलको, Come on. कोसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। Thank you so much सबैजनालाई आइदिनु भएकोमा।
Thank you so much तपाईँको अमूल्य साथ अनि यो समयको लागि।
Thank you, thank you so much हजुर सबैजना जति पनि यहाँ पत्रकारजीहरू।